हाई गाइस, स्वागत छ तपाईँलाई यो अनबाउन्ड्री इन्फिनाइट भन्ने च्यानलमा। मेरो नाम हो शाश्वत दाहाल। तर आज म दुईवटा गेमको रिभ्यू गर्न गइरहेको छु र यो दुईवटा गेमहरू लोकल वाइफाईमा खेल्न मिल्छ। लोकल वाइफाई भन्नाले अब तपाईँ हटस्पट अन गर्नुहुन्छ, तपाईँको मोबाइलको तपाईँको हटस्पट अन गर्नुहुन्छ यताबाट। अब हटस्पटको अन गर्नुभयो तपाईँले यताबाट टेथरिङ एन्ड पोर्टेबल हटस्पट भनेर यता देख्न सक्नुहुन्छ तपाईँले। अब वाइफाई हटस्पटमा जानुहोस् वा तपाईँलाई म सुरुदेखि सेटिङबाट गरेर देखाइदिन्छु। सेटिङमा जानुहोस् पहिले गेम खोल्नुभन्दा अगाडि र तपाईँ मोरमा जानुहोस् अनि त्यहाँ टेथरिङ पोर्टेबल हटस्पट भनेर दिइरहेको हुन्छ, त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि वाइफाई हटस्पट भनेर दिइरहेको हुन्छ। अब यता सेटअप वाइफाई हटस्पट भनेर दिइरहेको छ है। अब यता आइपी लोकल भनेर मैले आफ्नो वाइफाईको नाम राखिरहेको छु। त्यो चाहिँ जुन चाहिँ अरूको मोबाइलमा डिस्प्ले हुन्छ वाइफाईको नाम। अब जे राख्न मन छ तपाईँ त्यही राख्नुहोस् है सेटिङमा। अब मैले चाहिँ जस्तै मेरो यति नै राखिदिएँ, वाइफाईको टाइपर भनेर राखिदिएँ वाइफाईको नाम। र सेक्युरिटी तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि केही हुँदैन। र तपाईँलाई म के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईँको युजर म्याक्सिमम् कनेक्सन चाहिँ आठजना बनाउनुहोस्, किनभने म जुन गेम देखाउन गइरहेको छु त्यसमा 8जनासम्म लोकल वाइफाई मल्टिप्लेयर गेम खेल्न मिल्छ। र म अहिलेको लागि चाहिँ म वाइफाईको पासवर्ड राख्दिनँ। अनि अब सेभ गरिदिनुहोस् सबै कुरा भइसकेपछि है। अब अनि त्यसपछि चाहिँ अन गरिदिनुहोस् वाइफाई हटस्पट यसरी। अब त्यसरी गरिसकेपछि चाहिँ वाइफाई हटस्पट अन भइसकेपछि चाहिँ तपाईँ आफ्नो गेम अन गर्नुहोस् र साथीको मोबाइलमा पनि इन्स्टल गरिदिनुहोस् त्यो गेम है। अब अर्को कुरा के हामीले सिक्नुपर्छ भन्दाखेरि त तपाईँले अब जहिले तहिले त वाइफाई हुँदैन। वाइफाईबाट प्ले स्टोरबाट तपाईँले यो गेमहरू मेजबिल्टा छ एउटा, एउटा नियन स्याडो छ। अब यति दुइटा एप्लिकेसन, यो यति दुइटा गेमहरू डाउनलोड गर्दाखेरि अब प्ले स्टोरबाट डाउनलोड गर्नुभन्दा तपाईँको प्ले स्टोरले आफै मिलाइदिइहाल्छ त्यो जुन एक्स्ट्रा फाइल हुन्छ गेमको। यो गेमको लागि एक्स्ट्रा फाइल चाहिन्छ। यो एक्स्ट्रा फाइल चाहिँ गुगल प्ले स्टोरले आफै मिलाइदिइरहेको हुन्छ। यो डाउनलोड गर्दाखेरि आफै मिलाइदिएर राख्छ गुगल प्ले स्टोरले चाहिँ। अब तपाईँलाई पर जानुभयो, साथीहरूको घरमा जानुभयो, साथीहरूलाई त अब तपाईँले जहीँ तहीँ वाइफाई हुन्छ भन्ने छैन। अब तपाईँले त वाइफाईबाट सेन्ड गरिदिनु पऱ्यो। अब वाइफाईबाट सेन्ड गरिदिनको लागि चाहिँ अब सेरेट युज गर्नुहुन्छ। अब सेरेटको फोल्डर, अब तपाईँ सेरेटबाट तपाईँ फाइल सेन्ड गरिदिनुहुन्छ है। अब सेरेटको फोल्डर चाहिँ कहाँ हुन्छ त? तपाईँ पहिले तपाईँले त अब यता सेरेटबाट फाइल सारिदिनुहुन्छ साथीलाई। साथीले सारिदिएपछि फाइल म्यानेजरमा जानुहोस् साथीको मोबाइलमा र फोन स्टोरेजमा जानुहोस्, किनभने फोन स्टोरेजमै धेरै जसो मोबाइलको फोन स्टोरेजमै सेभ भएको हुन्छ। यो बाई डिफल्ट यो सेरेटबाट सेन्ड भएको फाइल फोन स्टोरेजमै बस्छ। कसै कसैकोमा अब उयसमा बस्ला, एसडी कार्डमा बस्ला। त्यो एसडी कार्डमा पनि तपाईँ सेरेटमै जानुहोस् र तपाईँले फाइललाई चाहिँ कसरी रेकग्नाइज गर्नुहोस् भन्दाखेरि फाइललाई चाहिँ कसरी थाहा पाउनुहोस् यो फाइल चाहिँ हो मैले पठाइदिएको भन्दाखेरि कुन चाहिँ हो भन्दाखेरि तपाईँ एन्ड्रोइड फोल्डरमा जानुहोस्। म यता सर्च गर्छु, यता नभेटेको कारणले यता एन्ड्रोइड फोल्डर छ, तपाईँ भेटाउन सक्नुहुन्छ यता। अब एन्ड्रोइड भनेपछि यता ओबिबी फोल्डर हुन्छ। अब तपाईँले सेरेटबाट चाहिँ कुन कुन फाइल सेन्ड गर्नुहुन्छ भन्दाखेरि यो सेन्ड गर्नुहुन्छ यो होइन। तपाईँ सेरेटमा गएर फाइलमा गइसकेपछि एन्ड्रोइडमा गएर एन्ड्रोइडमा गइसकेपछि ओबिबीमा गएपछि यो फाइल भेटाउनुहुन्छ तपाईँले। यो चाहिँ नियन स्याडोको हो, तपाईँले लास्टमा देख्न सकिराख्नु भएको छ तपाईँले नियन स्याडो भनेर। र अर्को भनेको चाहिँ यो मेज मिल्टा भनेर यता देखिराख्नु भएको छ, यो भनेर यता com.xquads भनेर यता लेखिरहेको हुन्छ गेमको नाम है, यसको नाम लेखिरहेको हुन्छ र तपाईँ त्यसरी गर्न सक्नुहुन्छ। र यताभित्र चाहिँ ओबिबी फाइल हुन्छ, यता यो मेन डाटा हुन्छ यता, जसले चाहिँ गेम चलाउँछ। यो यदि तपाईँले एन्ड्रोइडमा नराखिकन गर्नु भने तपाईँको गेम चल्दैन। र अब म तपाईँलाई हटस्पट खोलिसकेँ मैले वाइफाईको, तपाईँ पनि हटस्पट खोल्नुहोस् यो मोबाइलको। र तपाईँले साथीहरूसँग खेल्नको लागि चाहिँ मेज मेल्टामा जानुहोस् नभए नियन स्याडोमा जानुहोस्। तपाईँले जुन गेम चाहिँ साथीहरूसँग खेल्न मन लाग्छ त्यो गेम चाहिँ खोल्नुहोस् है। र त्यो नियन स्याडोको र मेज मेल्टाको दुइटैको फाइल मिलाउनुहोस् मैले अघि भने जसरी। अनि म पनि मेज मेल्टा खेलेर देखाइदिन्छु, मेज मेल्टा कसरी साथीहरूसँग खेल्ने भनेर। मेज मेल्टा आउँदैछ यता, लोड भइरहेछ। तपाईँले अनलाइन पनि खेल्न सक्नुहुन्छ यो गेम, तपाईँले अफलाइन खेल्नुपर्छ भन्ने छैन, अनलाइन पनि खेल्न सक्नुहुन्छ तपाईँले इन्टरनेटमा कनेक्ट गरेर वाइफाईको माध्यमले। अब यता तपाईँ रेड पनि गर्न सक्नुहुन्छ वा गर्न चाहनुहुन्छ भने पछि गरिदिनुहोस्, केही फरक पर्दैन। अब म अहिले चाहिँ लोकल वाइफाईबाट कसरी खेल्ने भनेर देखाउन गइरहेको छु। अब हटस्पट र वाइफाई एकैचोटि खोल्न सकिँदैन मोबाइलमा। तर यता के भन्नु छ, क्रिएट गेम, यता चाहिँ क्रिएट गेम र जोइन गेम छ। अब तपाईँले हटस्पट खोल्नु भएको भनेपछि तपाईँ नै क्रिएट गेम गर्नुहोस् र अर्को साथीले तपाईँको साथीले चाहिँ यो गेम ओपन गर्नुपर्छ। ओपन गरिसकेपछि अब तपाईँ क्रिएट गेम गर्नुहुन्छ अनि उसले चाहिँ जोइन गेम गर्छ। अब तपाईँ चुज गर्नुहोस् यो कुनमा खेल्ने भनेर, डेथ म्याचमा खेल्ने हो कि हार्डकोरमा खेल्ने हो कि सर्भाइभलमा खेल्ने हो कि, तपाईँ त्यो चुज गर्नुहोस् है। अब त्यो चुज गरिसकेपछि चाहिँ तपाईँ नेक्स्टमा जानुहोस्। अब नेक्स्टमा गएपछि यता म्याप छ, मिलिटरी म्याप छ, स्नो म्याप छ, इन्डस्ट्री म्याप छ। यता लेफ्ट र राइट एरोको हिसाबले तपाईँले जुन चुज गर्नुहुन्छ गर्नुहुन्छ। र त्यसपछि यता तपाईँले राउन्ड टाइम भनेको छ, यता कति मिनटसम्म खेल्ने एउटा गेम भनिरहेको छ, 6 मिनट, 7 मिनट, 8 मिनट, 9 मिनट वा 10 मिनटै बनाएर खेल्न सक्नुहुन्छ तपाईँले। यो छ म्याक्सिमम् टाइम तपाईँले खेल्ने। र नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँको साथीले चाहिँ जोइन गेम गर्नुपर्छ। जोइन गेममा थिच्ने बित्तिकै अघि जोइन गेम भनेर देखिरहेको थियो यता, यता जोइन गेम भनेर देखिरहेको थियो यता। अब यता चाहिँ तपाईँको नाम देखाउँछ, नाम देखाएपछि चाहिँ त्यो नाममा थिचेपछि चाहिँ तपाईँको गेम स्टार्ट हुन्छ है। मैले देखाइदिइसकेँ। अब अर्को मिनी मिल्टा होइन, मिनी मिल्टा पनि गेम त हो, तर यसको बारेमा म रिभ्यू गर्न जाँदिनँ। नियन स्याडो दिएको आएको नयाँ गेम र नियन स्याडोको पनि प्रोसिजर चाहिँ त्यस्तै त्यस्तै हो, तर अलिकति डिफ्रेन्ट छ। नियन स्याडोमा जानुहोस् र नियन स्याडोमा गइसकेपछि र सबै लोड हुन्छ, लोड भइसक्छ गेम। र यसको खास विशेषता के भन्दाखेरि नियन स्याडोमा चाहिँ तपाईँले हेभी मोबाइल हुनुपर्छ भन्ने छैन, सानो सानो मोबाइलले पनि खेल्न सक्नुहुन्छ, किनभने यसको डाटा फाइल भनेको पनि थोरै नै छ, धेरै ठुलो पनि छैन र यो नर्मल मोबाइलमै काम गरिहाल्छ। र यता मल्टिप्लेयर छ, मल्टिप्लेयरमा चाहिँ तपाईँ ल्यानमा जानुहोस्। यदि तपाईँ इन्टरनेट नभएको ठाउँमा हटस्पट अन गरेर तपाईँको साथीलाई कनेक्ट गराएर खेल्न चाहनुहुन्छ भने चाहिँ तपाईँ ल्यानमा जानुहोस्। ल्यानमा गएपछि के हुन्छ भन्दाखेरि होस्ट गेम छ, जोइन गेम छ। अब तपाईँले वाइफाई हटस्पट खोल्नुभएको छ भने, तपाईँले चाहिँ वाइफाई हटस्पट खोल्नुभएको छ भने तपाईँ चाहिँ त्यो साथीलाई कनेक्ट गर्न लाउनुहोस् मोबाइलमा, अनि गेम खोल्न लाउनुहोस्। अनि गेम खोल्न लगाएपछि यता तपाईँले चाहिँ होस्ट गर्नु पऱ्यो, किनभने तपाईँले वाइफाई हटस्पट खोलेको। अब यता तिनवटा गेम मोडहरू दिएको छ, इन्स्टा किल, डेथ म्याच, म्युट्यान्ट भनेर दिएको छ। अब तपाईँ कुनमा चाहिँ उयो गर्ने हो त, कुनमा चाहिँ खेल्ने हो त भनेर क्लिक गर्नुहोस्। त्योभन्दा अगाडि म तपाईँलाई सेटिङ पनि देखाइदिइहाल्छु। र सेटिङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्यारेक्टरहरू तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ है। अब क्यारेक्टर कस्टमाइज गर्नको लागि म यता बेसिक सेटिङहरू छ, कन्ट्रोल्सहरू पनि छ यता, कन्ट्रोल्सहरूको पनि सेटिङहरू तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। र मल्टिप्लेयरमा गएपछि, ल्यान्डमा गएपछि चाहिँ कस्टमाइज क्यारेक्टर्स भनेर यता दिइरहेको हुन्छ। मैले स्कल अनबाउन्डेड भनेर राखिरहेको छु। तपाईँले यता क्लिक गरेपछि तपाईँले यता नाम लेख्न दिन्छ त्यहाँ। अनि तपाईँ त्यहाँ ब्याक स्पेस गर्दा तपाईँ जे पनि नाम राख्न सक्नुहुन्छ अनि सेभ गर्न सक्नुहुन्छ। र त्यसपछि अब हामी ल्यान्डमा गइन्छ र हट गेममा गइन्छ, किनभने हामीले वाइफाई छोडेको हो, तपाईँको साथीले होइन। र डेथ म्याचमा हान्छु, त्यो साथीले पनि डेथ म्याचमै हान्नुपर्छ जोइन गेम गरेर। अनि फेरि यता म्यापहरू चुज गर्नु दिएको छ, तपाईँले जुन म्याप चुज गर्नु मन लाग्छ त्यही तपाईँले चुज गर्नुहोस् र तपाईँको साथीले पनि त्यहीमा हान्नुपर्छ। र दुईजनाको राइट राइट भएपछि यता दुईवटा राइट देखाउँछ, तपाईँको साथीले राइट हानेपछि अनलाइन पनि खेल्न सक्नुहुन्छ तपाईँले। र आजको लागि यति नै गाइज, म अरू भिडियोहरू पनि लिएर आउनेछु। यो भयो हाम्रो गेम प्ले भिडियो। र thank you for watching.